नमस्ते, म तोया रिजाल। आज पनि फेरि तपाईहरुको बीचमा एक दुईवटा कुराहरू लिएर आएँ। विशेष के कुरा गर्न चाहेँ भने अहिले चलिरहेको शिक्षाको कुराहरू छ। शिक्षा यस्तो चिज हो जहाँ मलाई लाग्छ शिक्षाको मूल्याङ्कन हुनुको लागि शिक्षा फ्री नै नहुनुपर्ने हो। यो कुनै कुरा पनि नि सिक्किममा चाहिँ ज्यादा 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 हरेक कुरा फ्रीमा पाएको कारणले, हरेक कुरा त्यसै पाएको कारणले गर्दा बिग्रेको हो। मलाई लाग्छ हरेक व्यक्तिहरू सरकारी कर्मचारी नै किन नहोस् र सिक्किमको आम जनता नै किन नहोस्, सबै फ्रीको कारणले गर्दा बिग्रेको जस्तो मलाई लाग्छ। अनि यो कुरा चाहिँ हुनु भएन मेरो देखाइमा हो भने। यहाँनिर मूल्याङ्कन किन छैन? आज प्राइभेट स्कुलको मूल्याङ्कन छ। प्राइभेट स्कुलमा क्लास 12 पढाउने नानीहरू टिचरले पनि क्लास 3, 4, 5 पढाइरहनु भएको छ। तर ती नानीहरू अझै सक्षम छन्। ती नानीहरू गभर्मेन्ट स्कुलमा पढेका नानीहरूभन्दा पनि प्राइभेट स्कुलमा पढेका नानीहरू बाठो छन्। त गभर्मेन्ट स्कुलमा पढेका नानीहरूको त्यत्रो टिचरहरू, क्वालिफाइड टिचरहरू हुनुहुन्छ, त किन चाहिँ भएनन् त भन्ने कुरा लाग्छ। एउटा कुरा चाहिँ मलाई के पनि लाग्छ भने हामी सधैँ टिचर मात्रै दोषी पनि भन्न सकिँदैन, अनि एकले अर्कालाई दोषारोपण मात्रै पनि गर्ने पनि होइन। यहाँ चाहिँ आफ्नो कमी कमजोरी पनि हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ। किनभने कतिजना नानीहरू त सरकारी स्कुलमा पढेका नानीहरू पनि त ज्ञानी छन्, बाटो छन्, राम्रो छन्, धेरै ज्ञानीहरू पनि त छन् नि त, सक्षम छन्। ती प्राइभेट स्कुलसँग कम्पिटिसनमा भाग लिनु पर्दाखेरि पनि पछि हट्न नसक्ने खालका नानीहरू पनि त छन् नि त। अनि मलाई लाग्छ यहाँनिर चाहिँ टिचर मात्र होइन, यहाँनिर चाहिँ घरका अभिभावकहरूले पनि जान्नुपर्ने कुरा छ। अभिभावकहरूले जस्तै प्राइभेट स्कुलमा नानीहरू लगाएका छन् भनेदेखिलाई धेरै कुरा स्याहार सुसार, त्यसको टाई साई इत्यादि कुराहरू मिलाएर जुत्ता सुत्ता पुसपास पारेर चिटिक्कै पारेर होमवर्क गर्यो गरेन सोधखोज गरेर पठाउने गर्नुहुन्छ नि त अभिभावकले। त्यही कुरा चाहिँ गभर्मेन्ट स्कुलमा छ भने त्यही कुरा त्यति गर्नुहुन्न अभिभावकहरूले। धेरै अभिभावकहरूसँग मैले देखेको छु, धेरै नानीहरू स्कुल पढ्ने नानीहरूको मैले याद गरेको छु। म पनि साधारण मतलब परिवारबाट बिलङ गर्छु, त्यसले गर्दाखेरि मैले गाउँघरका यस्ता धेरैवटा कुराहरू मैले याद गरेको छु। अनि त्यो चाहिँ मलाई के लाग्छ भने पहिला त बाबुआमाले, अभिभावकले पनि यो मेन्टालिटी राख्नुपर्छ कि मेरो नानी चाहिँ सरकारी स्कुल जाँदा पनि मैले त्यति नै म रेस्पोन्सिबल हुनुपर्छ, त्यति जुन चाहिँ प्राइभेट स्कुल पढाएको छु त्यति नै रेस्पोन्सिबल भएर चाहिँ सरकारी स्कुल पनि पठाउनुपर्छ मैले चाहिँ, र ध्यान दिनुपर्छ भन्ने एउटा अभिभावककोमा हुनु जरुरी देखेँ मैले। अनि अर्को कुरा चाहिँ टिचरहरू, जति पनि टिचरहरूका नानीहरू छन् उहाँहरूले चाहिँ प्राइभेट स्कुल नलगाएर सरकारी नै स्कुल लाउनुपर्छ भन्ने जुन छ, यसलाई चाहिँ सरकारले एउटा नयाँ नियम लागू गरेर जसका नानीहरू पनि छन्, जति पनि सिक्किममा नानीहरू छन्, जसले बाबुआमालाई चाहिँ सरकारी स्कुल मनपर्ने तर नानीहरूलाई चाहिँ प्राइभेट स्कुल लगाउन मन पराउने जति पनि कर्मचारीहरू हुनुहुन्छ, हुनसक्छ मन दुख्छ होला धेरैलाई। यो चाहिँ सरकारले नयाँ नियम लागू गर्नुपर्छ जसमा कि जो शिक्षक शिक्षिका छन्, जसले गभर्मेन्ट पेसासँग अपनाएर उनीहरूको जीविका चलिरहेको छ, परिवार चलिरहेको छ, सबै चलिरहेछ भनेदेखिलाई ती व्यक्तिहरूको नानीहरू पनि सरकारी स्कुलमै लाउनुपर्छ भन्ने एउटा कुनै पनि नोटिफिकेसन जारी भयो भनेदेखिलाई ती शिक्षक शिक्षिकाले सही तरिकाले काम गर्न सुरु गरिहाल्नुहुन्छ, धेरै बेसी गर्नु पनि पर्दैन। अनि शिक्षक शिक्षिकाले कति त क्वालिफिकेसन, कति त पढाइको एउटा सर्टिफिकेट चाहिँ धेरै छ है, कति छ सिक्किममा त झन् कति छ सर्टिफिकेट त छ, धेरै धेरै ठुल्ठुलो डिग्रीको सर्टिफिकेटहरू छ, तर मान्छेमा जुन क्वालिटी हुनुपर्ने त्यो क्वालिटी एकदमै कम्ती देखिएको छ धेरै व्यक्तिहरूमा, त्यस्तो मैले पनि देखेको छु। कतिजनाको त अब सर्टिफिकेट बनाएर फेक सर्टिफिकेटहरू पनि छ है। त्यो फेक सर्टिफिकेट तयार पारेर त्यस्ता व्यक्तिहरूले कसरी पढाउने नानीहरूलाई, होइन? कलेजमा पनि त्यस्ता व्यक्तिहरू छन् धेरै। अनि यो कुराहरूलाई चाहिँ बन्द राख्नुपर्छ। मलाई चाहिँ लाग्छ कि यस्तो कुराहरूको चाहिँ छानबिन हुनुपर्छ। सिस्टमले अलिकति चलायो भनेदेखिलाई हुन्छ। आज यहाँनिर मनमानी तरिकाले भइरहेको छ काम चाहिँ, अनि त्यसले गर्दा मलाई चाहिँ त्यो ठिक लाग्छ। अभिभावकले गर्ने अभिभावकले गर्नु पर्यो, अनि शिक्षक शिक्षिकालाई गर्न सक्ने चाहिँ सरकारले नै गराउनुपर्छ जस्तो मलाई लागेको छ। यहाँनिर सम्माननीय मुख्यमन्त्री महोदयले मात्र भनेका कुराहरूलाई हामीले टिका टिप्पणी गरिरहेका देखेको छौँ। विशेष गरी यहाँनिर सिङ्गल एकजना व्यक्ति मात्रै हुनुहुन्न सरकार चाहिँ। यहाँनिर चाहिँ मुख्यमन्त्रीलाई दोषारोपण गर्ने अनि मुख्यमन्त्री महोदयलाई मात्रै नराम्रो देख्ने, नराम्रो भन्ने होइन। अनि यहाँनिर चाहिँ मलाई लाग्छ कि अरू पनि क्षेत्रका एमएलएहरू हुनुहुन्छ, क्षेत्रमा भएका एमएलएहरू हुनुहुन्छ, धेरै पदाधिकारीगणहरू हुनुहुन्छ, जो चाहिँ ठुला ठुला उयसमा बसेर काम गरिरहनु भएको छ, कार्यरत हुनुहुन्छ, सरकारका सत्तारूढ पार्टीका धेरै राम्रो जग्गामा हुनुहुन्छ। उहाँहरूले पनि कतिवटा कुराहरूलाई चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभनेदेखिलाई उहाँहरूले गर्न सक्ने कामहरू पनि उहाँहरूले गर्नु भएन भनेदेखिलाई चाहिँ फाल्टु अरू कसले गर्ने? यहाँ त कतिजनाले त चौकी मात्रै तताइरहेको छन्, सरकारी गाडीमा हिँड्ने मात्र भइरहेका छन्, चौकी मात्र तताइरहेका छन्, चौकीमा मात्र बसिरहेका छन्, मै हुँ भनेर हिँड्ने मात्र भएका छन्। कतिवटा जनताहरू त जहाँको त्यहीँ छन्, कति पछाडि भएका छन्। यस्तो कुरा चाहिँ नहोस् मलाई लाग्छ। अनि ती व्यक्तिहरूको पनि रेस्पोन्सिबल त्यति नै बन्छ यहाँनिर। सम्माननीय मुख्यमन्त्री महोदयको मात्र नभएर ती व्यक्तिहरूको पनि रेस्पोन्सिबल त्यति नै बन्छ, त्यति नै काम गर्नुपर्छ, तब मात्र सही हुन्छ जस्तो मलाई लाग्छ। अनि मैले चाहिँ यो भन्न चाहेँ। अनि मलाई लाग्छ क्षेत्रमा पनि, कुनै पनि क्षेत्रमा पनि सानोदेखि लिएर गएको ठुलोसम्म प्रतिनिधि गर्ने व्यक्तिहरू चाहिँ चयन हुँदाखेरि, चुनिनु पर्दाखेरि, जानिनु पर्दाखेरि चाहिँ सरकारले पनि अलिकति ध्यान, ग्राउन्ड लेभलमा ध्यान आकर्षित गरेर त्यस्ता व्यक्तिहरूलाई अगाडि ल्याएको भए अति उत्तम हुने थियो। किनभने यहाँनिर नपचेको घाँस कतिजनाले खाइरहेको छन्, यो चाहिँ दुःख लाग्दो भएको छ। यो चाहिँ सरकार समक्ष पनि त्यो निम्न वर्गका तलको तल्लो तहका मान्छेहरू, तल्लो तबकाका व्यक्तिहरूको कुरा सरकार समक्ष पनि पुगेको छैन। आज अलिकति बोल्दाखेरि कतै अपोजिसन हुन्छ कि भन्ने डर पनि भइरहेको छ, तर होइन, सही कुरा बोल्नका लागि यहाँनिर अपोजिसन हुन्छ भन्ने कुरा छैन। हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयले कहिले पनि यो चाहनुहुन्न कि सही कुरा अगाडि ल्याऊ। सही कुरा अगाडि छ भनेदेखिलाई उहाँले जहिले पनि राम्रो नै गरिरहनु भएको छ। त्यसलाई विपक्षीको रूपमा नहेरेर पक्षकै रूपमा हेरिरहनु भएको छ उहाँले। अनि यो कुरा चाहिँ हामीले पनि बुझ्नुपर्नेछ। तपाईँहरूलाई मन दुखेको छ भने अब हेर्नुहोस्, कतिजनाको भिडियो हेरेर सरले बोलाएर काम गरिदिइरहनु भएको छ। किन बोलाउनु भयो त? कतिजना रुँदै गरेको मान्छेहरूको त्यो भिडियोहरू देखेर बोलाउनु हुँदैछ। किन बोलाउनु हुँदैछ त भन्दाखेरि यही कारण हो, ताकि त्यो व्यक्तिहरूको माथि पुगेको छैन, त्यो भिडियो मार्फतबाट पुग्यो भने पनि सही गलत त थाहा हुन्छ नि त सरलाई। अनि त्यही कारणले उहाँले बोलाउनु हुँदैछ अनि राम्रो गर्नुहुन्छ। मैले सरसँग नजिक हुनको लागि, कुनै सरलाई यो पुर्याउँ भन्नको लागि भिडियो बनाएको होइन, यो कुरा जानकारी गराउन चाहेको मैले। त्यही भएर चाहिँ अब यहाँ दुःख लाग्दो कुराहरू छ। ग्राउन्डको व्यक्तिहरूले पनि अगाडि आएर जबसम्म बोलिँदैन तबसम्म अरू व्यक्तिहरूले थिचोमिचो त गरि नै रहन्छ। अनि कतिजना मान्छे त यहाँनिर नमस्ते गर्दा नमस्ते धरी नथाप्नेहरू पनि नेताहरू छन् नि। अब खै, अब कहाँसम्म चढेर पुगे पुगे ती नेताहरू त। भोलिको दिनमा त्यो सत्ता नहुँदा, चौकी नहुँदा फेरि म आम जनता जस्तो हुँ भन्ने चाहिँ उनीहरूलाई लाग्दैन कि? त्यो अचम्म लाग्छ है। सधैँभरि मेरो चौकी यो पर्मानेन्ट हो भन्ने लाग्छ कि है? अनि ती नेताहरूलाई पनि यो भन्न चाहेँ कि मान्छे चाहिँ साधारण भएर, नरम भएर बसेकै चाहिँ ठिक हुन्छ। कुनै समय सत्ता हुँदाखेरि, केही हुँदाखेरि त्यो प्रलोभनले गर्दाखेरि माथि टाउको माथि चढ्नुभयो भनेदेखिलाई भोलिको दिनमा मलामी पनि नपाइएला। तपाईँहरूलाई यो भन्न चाहेँ मैले। Thank you so much.